नमस्कार सम्पूर्ण मित्रवर्गहरू, 2025 मा कालपुरुषको सातौं राशि तुला राशि, जसलाई एउटा लक्ष्मी प्राप्ति राशि पनि भन्न सकिन्छ, धन प्राप्ति राशि पनि भन्न सकिन्छ, व्यापारिक राशि पनि भन्न सकिन्छ र एउटा आध्यात्मिक जगतमा एउटा खम्बा स्वरूप भएर अगाडि जुझ्ने, लड्ने, भिड्ने राशि पनि तुला राशिलाई लिइने गर्दछ। यस्तो यो वैचारिक राशि जसलाई एउटा अग्नितत्वीय स्वरूप भएको राशि पनि भनेर भन्न सकिन्छ मित्रवर्गहरू। त्यसै कारणले गर्दा तुला राशि भएका महानुभावहरूलाई 2025 मा कस्ता प्रकारका सफलता हातहरू पार्न सक्नुहुनेछ त? धेरैलाई के हुन्छ भने मेरो गत महिना अथवा गत वर्ष नराम्रो भएको थियो, अब आउने वर्ष मेरो लागि राम्रो भइदिएको भए भन्ने हरेक व्यक्तिहरूको चाहना हुने गर्दछन्। किनकि जब जुन वसन्त नयाँ वसन्तहरूको पार गर्दै जुन नयाँ पालुवा जसरी पलाउने गर्दछन् भने हाम्रो जीवनमा पनि उन्नति, विद्या शिक्षा क्षेत्रहरूमा पनि हरेक प्रकारका नयाँ उमङ्ग र जोश जागरहरूले भरिपूर्णता प्राप्ति गर्नको लागि नयाँ वर्षको आगमन हुने गर्दछ। यी आगमन भए पश्चात तपाईको हातमा कस्ता प्रकारका सफलताहरू पर्नेछन् र तपाईको कस्ता प्रकारका चुनौतीहरूलाई सामना गर्नुपर्नेछ त? सामाजिक हिसाबले, आध्यात्मिक हिसाबले के कस्तो रहने गर्दछ त? तपाईले कस्ता कस्ता कार्य योजनाहरू बनाइरहनु भएको छ, ती कार्य योजना सफल बन्छन् या बन्दैनन् त? यी सम्पूर्ण विषयवस्तुहरूको निचोडमा अन्तिमसम्म बताउँदै जानेछु र साथसाथै यी चारवटा ग्रहहरूको बारेमा विशेष म चर्चा गर्ने गरिरहेको छु, गर्नेछु। जुन रहेका छन् बृहस्पति, जुन दोस्रो रहेको छ शनि, तेस्रो रहेको छ राहु र चौथो रहेको छ केतु। हाम्रो जीवनमा सिद्धि साधना दिने, हाम्रो जीवनहरूमा छिटो सफलता उन्नति प्रदान गर्ने र हाम्रो जीवनमा धन दिने ग्रह भने चारवटा ग्रह रहने गर्दछन्। किनकि बृहस्पति हाम्रो अन्य क्षेत्रहरूमा लाग्नु अत्यन्त आवश्यक रहने गर्दछ। जब व्यक्ति एउटा शिक्षित बन्ने गर्दछ अथवा व्यक्तिले एउटा शिक्षालाई आर्जन गरेको हुने गर्दछ भने उसको जीवनहरूमा धनका मार्ग अनेक ठाउँहरूबाट मार्गहरू खुलेर आउने गर्दछन् मित्रवर्गहरू। त्यसै कारणले गर्दा धर्म, अर्थ र काम मोक्षसँग जोडिएका यी चारवटा ग्रहहरू, धर्मसँग बृहस्पति जोडिएका छन् र अर्थसँग जोडिएका छन् शनि ग्रह जोडिएका छन् र कामसँग जोडिएका छन् राहु ग्रह र मोक्षसँग जोडिएका छन् केतु ग्रह। यिनीहरूले यिनै क्षेत्रहरूमा आफ्नो बल अनुसारको, आफ्नो शक्ति अनुसारको फल भने तुला राशि भएका महानुभावहरूलाई प्रदान गर्ने गर्दछन्। किनकि हाम्रो चारवटा चरणहरू रहेका छन्, जसलाई प्रथम, मध्यम, उत्तम र तत्उत्तम भनेर पनि भन्न सकिन्छ। त्यस्तै चरणहरूमध्ये प्रथम चरण, द्वितीय चरण, तृतीय र चतुर्थ अन्तिम चरण भनेको केतुले हामीलाई भरिपूर्ण सुख सम्पत्तिहरू प्रदान गर्ने ग्रहको रूपमा पनि केतु ग्रहलाई लिने गरिन्छ मित्रवर्गहरू। त्यसै कारणले गर्दा मोक्ष प्रदान गर्ने अथवा मुक्तिको द्वारसम्म पुर्याउने ग्रह पनि केतु ग्रहलाई लिने गर्दछ मित्रवर्गहरू। अब म ढिला नगरेर यी अन्य विषयहरूमा तपाईँलाई नभुल्याएरै म विषयवस्तुतिर लिएर म जाँदैछु त। अब तुला राशि भएकालाई के कस्तो रहनेछ त 2025? विशेष गरेर केही चुनौतीहरू तपाईँको जीवनमा अझै पनि रहिरहेका छन्। शिक्षा क्षेत्र त राम्रो बनाउन सक्नुहुन्छ, विद्यार्थी वर्गको लागि अत्यन्त राम्रो रहेको छ, तर व्यापारी अथवा बिजनेसम्यान जो व्यक्तिहरू रहनुहुने गर्दछ अथवा अलिकति आफ्नो उमेर ढल्किसकेका व्यक्ति हुनुहुने गर्दछ र उहाँहरूको लागि भने विशेष गरेर चुनौती नै रहेको छ। विशेष गरेर मैले यो भन्न चाहे, किनकि केतु ग्रह तपाईँको द्वादश स्थानमा गएर बसेका छन्। द्वादश स्थान भनेको मुक्तिको मार्ग हो। द्वादश स्थान भनेको तपाईँको खर्चको भाव हो। द्वादश स्थान भनेको तपाईँको शरीरको हानि हुने स्थान हो। द्वादश स्थान भनेको तपाईँको अस्पतालको स्थान हो। द्वादश स्थान भनेको तपाईँको जेल नेलको अथवा मुद्दा मामिलाको स्थान हो। यो ग्रह यो भावमा गएर केतु ग्रह बसे। अब यहाँमा फलको म कसरी वर्णन गरौँ अथवा बताउँ भन्दाखेरि यदि तपाईँको जन्म कुण्डलीमा केतु ग्रह यदि बलवान रहेका छन् भने तपाईँलाई सिद्धि साधनादेखि लिएर हरेक क्षेत्रहरूमा व्यापारहरूमा उन्नति, देश देशान्तरको यात्राहरू रहिरहनेछ। शरीरमा भएका रोग व्याधहरू सदाको लागि निर्मूल भएर जानेछन्। र साथसाथै यदि तपाईँको जन्म कुण्डलीमा केतु ग्रह अरिष्ट भएर बसेका छन् भने अवश्यमेव तपाईँलाई ठूलो झट्का अवश्यमेव लाग्नेछ। आर्थिक झट्का पनि लाग्न सक्दछ, शारीरिक कष्ट पनि अवश्यमेव हुन सक्दछ मित्रवर्गहरू। विशेष गरेर ध्यान दिनुहोला केतु ग्रहको लागि। विशेष गरेर जनवरी 1 को दिन केही स्वस्ति शान्तिहरू गरेर जप आदि इत्यादि गराएर यदि तपाईँले 2025 को नयाँ वर्षलाई तपाईँले आगमन गर्नुभयो भने अवश्यमेव केतु ग्रहले त उन्नति त प्रदान अवश्यमेव गर्नेछ नै। यदि त्यो गर्नु भएन भने अवश्यमेव तपाईलाई ठूला ठूला प्रकारका चुनौतीहरू भने अवश्यमेव सामना गर्नुपर्ने हो। जाल झेल मुद्दा मामिला जस्ता विविध विषयहरूमा तपाईको निमित्त यी यस्ता कुराहरू भने अवश्यमेव रहिरहनेछन्। र राजनीतिक व्यक्तिहरूको निमित्त भने विशेष गरेर चुनौती धेरै रहेको छ जुन तुला राशि भएका व्यक्तिहरूलाई आर्थिक हिसाबले र साथसाथै व्यक्तिको लोकप्रियता पनि गुम्न सक्ने जस्ता स्थितिहरू पनि रहिरहेका छन् जुन 2025मा जुन तुला राशि भएका महानुभावहरूको लागि। र अब दोस्रो जुन ग्रह रहेका छन् जुन शनि ग्रह तपाईको विद्या भावमा गएर बसेका छन्, पाँचौं भावमा आफ्नो कुल देवताको मातृपितृ स्थानमा गएर बसेका छन्। यसले गर्दा सन्तान सुखहरू प्राप्ति गर्ने योगहरू बनेको छ अथवा सन्तान प्राप्ति नगरेको व्यक्तिको निमित्त सन्तान प्राप्ति गर्ने योजनाहरू कार्यहरूलाई अगाडि बढाउँदाखेरि पनि सन्तान प्राप्ति हुने योगहरू अवश्यमेव बनिरहेका छन् मित्रवर्गहरू। र साथसाथै विद्यार्थी वर्गको व्यक्तिहरूको लागि पनि पढाइ प्रतियोगिताहरू जो जति रहेका छन् शिक्षाहरूमा गर्ने प्रतिस्पर्धाहरूबाट पनि उत्कृष्ट नम्बरहरू ल्याएर उत्तीर्ण हुन सक्ने स्थिति पनि अवश्यमेव बनिरहेको छ। किनकि तपाईको शिरमाथि पितृको आशीर्वादसँगै तपाईको कुल देवताको पनि आशीर्वाद तपाईको शिक्षा क्षेत्रहरूमा लागिरहेको छ। र तपाईको पेटहरूसँग सम्बन्धित कुनै पनि प्रकारले भोज्ने पोल्ने समस्याहरू तपाईको शरीरहरूमा थियो, अदृश्य रूपमा रोग देखाउँदाखेरि कुनै पनि देखिँदैन तर पीडा भइरहेको थियो भने त्यसको पनि निराकरण हुने समय अवश्यमेव प्राप्त हुनेछ मित्रवर्गहरू जुन तुला राशि भएका महानुभावहरूको लागि। र साथसाथै जुन छैटौं स्थानमा राहु ग्रह गएर बसे यसले गर्दा तपाईलाई अवश्यमेव चोटपटकको योगहरू अवश्यमेव बन्नेछ। षष्ठम स्थान भने शत्रुहरूबाट टाढिनुपर्ने अथवा शत्रुहरूले तपाईलाई सताइरहने, तपाईले गरेको प्रगति देखेर विशेष गरेर शत्रुहरू जलन भएर तपाईलाई गिराउनको लागि हरेक प्रकारका योजनाहरू बनाउनेछन्। विशेष गरेर आफूले कुनै पनि गलत कार्यहरूतिर नलागेर आफ्नो नियमित रूपमा कसैलाई पनि ठेस नपुग्ने गरेर, कसैलाई पनि आँच नपुग्ने कुरो गरेर व्यापारहरू गर्नुभयो, जुन शिक्षालाई पनि प्रचार गर्नुभयो भने तपाईको लागि भने अत्यन्त राम्रो रहनेछ। धार्मिक हिसाबले भने तपाईको निमित्त अत्यन्त राम्रो रहेको छ जुन 2025 भने तुला राशि भएका व्यक्तिहरूको निमित्त। जुन झै झगडा जस्ता विविध कुराहरू भने तपाईको जीवनहरूमा त रहिरहने हुन् मित्रवर्गहरू, अन्य कुराहरूले भने तपाईको जीवनहरूमा अत्यन्त सफलताहरू अवश्यमेव प्रदान गर्ने योगहरूको पनि निर्माण बनिरहेको छ जुन तुला राशि भएका महानुभावहरूको लागि। र साथसाथै बृहस्पतिको कम्बिनेसन आठौं भावमा गएर बसेको छ, यसलाई पनि व्यक्तिहरूलाई रोगी बनाउने गर्दछ। अन्य वर्षको तुलनामा 2025 मा रोगबाट पीडित बन्ने योगहरू बनिरहेको छ। शरीरहरूमा गर्मी बढेर जाने, चर्बी बढेर जाने र लामो समयसम्म शरीरहरूमा लाग्ने प्रकारका रोगहरूको निर्माण हुने योगहरू बनिरहेको छ। विशेष गरेर पाचन तन्त्रहरूसँग सम्बन्धित कुनै न कुनै प्रकारका समस्याहरू नआउलान् पनि भनेर भन्न सकिँदैन। तत्कालै लागेर तत्कालै निराकरण गर्ने खालका यस्ता प्रकारका रोगहरूको पनि शिकार भने तुला राशि भएका महानुभावहरूले 2025 मा भोग्नु पर्नेछ मित्रवर्गहरू। र विशेष गरेर रोगी व्यक्तिहरूको लागि रोगबाट उन्मुक्ति प्राप्ति गर्ने योगहरू बनेको छैन, रोगहरू अझै थपिएर जाने योगहरू बनेको छ। मानसिक तनावहरू अथवा धेरै झेल्दै जानुपर्ने स्थिति पनि रहिरहेको छ। हरेक प्रकारका चुनौतीहरूको सामना गर्दै अगाडि बढ्नुपर्ने स्थिति पनि तुला राशिहरूलाई विशेष गरेर बनिरहेको छ मित्रवर्गहरू। र सबैभन्दा शिक्षा क्षेत्र भने अत्यन्त विद्यार्थी वर्ग अथवा शिक्षक वर्गको व्यक्तिहरूको लागि भने अत्यन्त राम्रो रहेको छ। शिक्षाको कारणले गर्दा, ज्ञान बुद्धिको कारणले गर्दा आफूलाई एउटा नाम, मान, सम्मान प्राप्ति गर्ने योगहरूको पनि निर्माण हुने योगहरू बनिरहेको छ। किनकि शनि ग्रहले भने व्यक्तिको जीवन स्तरलाई उकास्नको लागि धेरै मद्दत गर्ने गर्दछन्। जब शनि यदि जीवन स्तरलाई उकास्न अगाडि बढ्दछन् भने तपाईको जन्म कुण्डलीमा पाँचौं भावलाई विद्या भाव भनेर भनिन्छ। विद्या भावमा जब यदि जुन शनिदेव गएर बसे अथवा शनिदेवको शुभ दृष्टि भयो भने शिक्षा क्षेत्रहरूबाट तपाईलाई उल्लेख्य रूपमा सफलता प्राप्ति अवश्य प्रदान हुनेछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा तपाईहरूको निमित्त भने धेरै चुनौतीहरूको सामना गर्नुपर्नेछ। झै झगडा वाद विवादहरू नबोल्न पनि भनेर भन्न सकिँदैन। आर्थिक उन्नतिका मार्गहरू विशेष गरेर रोकिएर जानेछन् भने अन्य हिसाबले भने सबै कुराहरू मध्यम खालको रहेको र शिक्षा क्षेत्रमा भने उत्कृष्ट सफलताहरू प्राप्ति गर्ने र राजनीतिज्ञ व्यक्तिहरूको लागि पनि ठूलो झट्का लाग्ने स्थितिहरू पनि अवश्यमेव 2025 सन् 2025 बनिरहेको छ जुन कालपुरुषको सातौं राशि तुला राशि भएका महानुभावहरूको लागि भने।
भन्दै र अर्को प्रस्तुति तपाईहरूको निमित्त जुन वृश्चिक राशिको विशेष प्रस्तुति ल्याउने बाचा गर्दै आजको यो बसाइबाट म तपाईहरूको चिर परिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।